कुनै पनि कम्पनीको सेयर्स किन्नुभयो र अहिलेसम्म फसेर बस्नु भएको छ त्यसमा, यस्तो त भएको छैन। यदि यस्तो भएको छ भने तपाईँले बुझ्नु पर्यो कि त्यो स्टकको ट्रेन्ड कस्तो छ, त्यो मार्केटमा ट्रेन्ड कस्तो छ, तपाईँले ट्रेन्ड आइडेन्टिफाई गर्नु पर्यो। त्यही भएर भन्ने गरिन्छ ट्रेडरलाई के भनिन्छ भन्दा ट्रेन्ड is our friend भनिन्छ। अब यो ट्रेन्ड कसरी पत्ता लगाउने तपाईँलाई सिम्पल तरिकाले म बताइदिन्छु। तपाईँले थोरै प्राइस एक्सन बुझ्नुहुन्छ अथवा डाउ थ्योरी बुझ्नुहुन्छ भने कुनै पनि स्टकको प्राइसले हायर हाई बनाउँदैछ, हायर लो बनाउँदै गएको छ, त्यसलाई हामी अप ट्रेन्ड मार्केट भन्छौँ, बुलिस मार्केट भन्छौँ। त्यस्तो स्टकहरू तपाईँले हेर्न सक्नुहुन्छ। र अझ सजिलो तपाईँलाई चाहियो भने तपाईँले सिम्पली नेप्से अल्फामा गएर चार्ट खोलिसके पछाडि त्यहाँ मुभिङ एभरेज लगाउनुहोस्, सिम्पल मुभिङ एभरेज लगाउनुहोस्। मुभिङ एभरेज तपाईँले 50 र 200 दिनको मुभिङ एभरेज लगाउनुहोस् र 50 र 200 दिनको मुभिङ एभरेजले यदि 50 दिनको मुभिङ एभरेजले 200 दिनको मुभिङ एभरेजलाई तलबाट माथि काटेको छ, जसलाई हामी गोल्डन क्रस ओभर भन्छौँ, त्यो कटेको छ भने त्यसमा स्ट्रङ ट्रेन्ड छ, एकदमै बुलिस सेन्टिमेन्ट छ भनेर बुझिन्छ। र अर्को भनेको तपाईँले एडिएक्स भन्ने युज गर्न सक्नुहुन्छ। इन्डिकेटरमा गएर एडिएक्स लगाउनुहोस्। यदि एडिएक्सको लाइन चाहिँ 25 भन्दा माथितिरै छ भने त्यसमा पनि स्ट्रङली ट्रेन्ड छ, स्ट्रङली मोमेन्टम छ भनेर हामीले सजिलै बुझ्न सक्छौँ। यस्तै जानकारीको लागि हामीलाई फलो र सब्सक्राइब पनि गर्न नबिर्सनुहोस्।